Hello guys, it's me Binita and welcome to my new vlog. So आज पनि म कतै घुम्न जाँदै नै छु। अफकोर्स टिकटक, मेरो टिकटकको फिडभरि झोल मोमोको उस थियो, के भन्छ अरे, रिफरेन्सबाट एउटा के भन्छ, रिफरेन्स होइन, त्यसले प्रमोट गरिरहेको थियो नेप्लिज क्याफे भन्ने, जुन टाउन हलमा छ। टाउन हलबाट I think केही मिनटको डिस्टेन्समा छ। अब त्यहीँ गएर हेरौँला, खोजौँला, त्यसमा त केही फरक परेन। अनि टाउन हलमा म पहिले नै गइसकेको छु, so I'm familiar with the surrounding, so त्यहाँ गएर खोज्छु। अनि अब त्यसको त्यति एउटा मात्र भिडियो होइन, दुईवटा मात्र भिडियो होइन, कति धेरै भिडियो थियो कि about that Nepalese cafe, so I just wanted to try. अनि त्यहाँ चाहिँ चटपट, पानीपुरी, चिया, मोमो समो सब पाइन्छ। सो अब हेरौँ त्यहाँ गएपछि के खाइन्छ, त्यो चाहिँ थाहा छैन, but just planning to go there and have a look at the food. त्यहाँ पाउने फुड कस्तो हुँदो रहेछ, हामी पनि टेस्ट गरौँ न भनेर। सो त्यहाँ जाँदैछु म। अनि दिन कस्तो राम्रो भइरहेछ सी, कस्तो राम्रो देखेको यसरी म। अनि माथि स्काई नि कस्तो राम्रो भइरहेछ। अब चाहिँ स्टेसनमा जाने, सिधा टाउन हल पाइन्छ यहाँबाट। सो सिधा टाउन हल जाने, अनि त्यहाँपछि I see you guys there. Guys, I just found, बाटोमा हिँड्दाखेरि कसैको आइडी कार्ड रहेछ, काम गर्ने ठाउँको, खसेको रहेछ। अनि एक्सपायरी 2026 छ, अनि अस्ट्रेलियन पोस्टको रहेछ। अनि अस्ट्रेलियन पोस्ट थ्याङ्कफुली मेरो बाटोमै पर्छ, so I'm gonna go there and यो कसको हो, I give to त्यो रिसेप्सन यताउतिमा, उनीहरूले दिइहाल्छ अब इम्प्लोइलाई। So I'm going there. So यहाँ थियो, सो त्यहाँ ह्यान्डओभर, रिसेप्सनमा ह्यान्डओभर गरेर so I'm heading back. It seems like he was in morning shift and dropped somewhere बाटोमा। Guys, got inside train. ठ्याक्कै ट्रेन स्टेसन आइपुग्यो भनेर रेकर्ड किन गर्न नपाएको भन्दाखेरि आइपुग्न लागेको थिएँ, ट्रेन आइहाल्यो। सो दकुर्न परेको भएर रेस्ट सास भइरहेछ। सो अहिले चाहिँ ट्रेनभित्र छु।
This station is
Reached town hall, guys. अब यहाँ हल्ला खल्लाले मेरो आवाज कम सुनिन सक्ला। अब यहाँबाट डिरेक्सन हेरेर जानुपर्छ कता छ भनेर। So guys, so map was so confusing. म्यापबाट direction हेर्दा एक राउन्ड हानेर यता ठ्याक्कै यहाँ हेरेर चाहिँ ठ्याक्कै आउने, सिधा लाइन आएर यसो छिर्ने त्यही नै रहेछ। एक राउन्ड हानेर आइयो, केही छैन। अनि यो पछाडिको जुन बाटो छ नि, त्यो बाटो चाहिँ म पहिला नै हिँडेको थिएँ, सो I know. अब यहाँ गएर हेरौँ, सबै नेपाली नेपाली, त्यहाँ गएर म धेरै बोल्दिनँ।
अब योभन्दा अगाडिको पार्टमा चाहिँ भोइस ओभर गर्छु because त्यहाँ एकदमै हल्ला थियो। अनि यो चाहिँ म मेन्यु हेरेर डिसाइड गर्दैछु। अनि यहाँ चाहिँ ब्रासको भाँडाकुँडा थियो, so that was lovely. अनि मेन्यु हेरेर मैले चाउमिन, मोमो अनि एउटा चटपट मगाएँ। अनि this is me waiting for my food to come over because मलाई एकदमै भोक लागिरहेको थियो। यहाँ पहिला आयो चटपट, अनि चटपटको क्वान्टिटी हेर्न सक्नुहुन्छ, तर मिठो चाहिँ थियो है। अनि त्यसपछि आयो चाउमिन, अनि चाउमिनको क्वान्टिटी पनि was decent, not that much, but okay. अनि पहिला चाहिँ चटपट सक्न लागेको because चटपट ओसिन्छ नि त, सो यहाँ म खाँदैछु। अनि साउन्डहरू सबै म्युट गर्न पर्यो मलाई because त्यहाँ गीत पनि बजिरहेको थियो अनि I don't wanna get copyrighted, so. अनि यहाँ म सिनेमेटिक सट लिने कोसिस गर्दै अब चाहिँ चाउमिन खाँदैछु चटनी हालेर मोलेर, because यहाँ चाहिँ मैले चटनी पाएँ, at least that's the good point, because अरू ठाउँमा चटनी दिन्थेन, जस्ट चाउमिन मात्रै दिन्थ्यो। मलाई चटनी चाहिँ मनपर्छ कि, अनि सो चटनी दियो। अनि चाउमिन पनि अरू ठाउँको भन्दा चाहिँ राम्रो नै लाग्यो। अरू ठाउँको एकदमै चिल्लो हुन्थ्यो, चिल्लो त यो पनि थियो, बट एटलिस्ट गुड। अनि त्यहाँपछि आयो चिकन झोल मोमो। अनि यो झोल मोमोमा चाहिँ झोलबाट अलि सेटिस्फाइड थिइनँ म because it was just tomato soup. झोल मोमोको झोलबाट अलि छुट्टै खालको एक्सपेक्टेसन हुन्छ नि त। अनि यहाँ मेरो एक्सप्रेसन हेरेर हजुरले नोटिस गर्न सक्नुहुन्छ that I didn't like झोल मोमोको झोल because it was just tomato soup.
Guys, done with eating. अनि बिल्स नि पे भयो। अनि त्यहाँपछि त्यहाँबाट निस्केर अब हिँड्दै अब चाहिँ स्टेसनतिर जाने हो, बट केही समय यताउति बाटोमा हिँड्ने। सो अब टाउन हल आइसकेपछि होइन, घरिघरि टाउन हल आउने कुरो हुँदैन, त्यही भएर अनि यसो यता त्यता डुल्ने।
हिँड्दैछु बाटोमा, पेटी स्ट्रिट हिँड्दैछु। अब हेरौँ कता कता पुगिन्छ। अनि मलाई खाना कस्तो लाग्यो, त्यो टेस्ट एन्ड अल, पैसा एन्ड अल, त्यो सबै बारेमा म घर पुगेपछि रिभ्यू दिन्छु ल। गाइजहरू, त्यहाँबाट निस्केर यहाँ पार्कमा आइपुगेँ। यहाँ चाहिँ पार्क, अनि त्यहाँ पछाडि बिल्डिङ छ। Guys, Town Hall is so beautiful. म यो साइडतिर आएको थिइनँ होइन, यो पार्कमा नि आएको थिइनँ। Seems like Town Hall is more beautiful. Station आर्टकै बिल्डिङहरू जुन छ नि, त्यो पनि कस्तो राम्रो छ नि त। त्यो बाहेक this is also so beautiful, this place also. So guys, अब चाहिँ यहाँबाट हिँड्नुपर्छ because अँध्यारो हुँदैछ। अनि I might not be, के भन्छ, क्लियरली नदेखिन सक्छु because you know me, you know my skin color. त्यही भएर अब यहाँबाट चाहिँ यो बाटो सिधै जानुपर्छ स्टेसनतिर पुग्नलाई। सिधै गएर अलिकति कता हुन्छ राइट, राइट। म यो डिरेक्सनमा त्यस्तो राम्रो छैन क्या, सो राइट। अब स्टेसनतिर जाँदै। गाइजहरू, म क्लाइड स्ट्रिटमा आइपुगेर ओर्लेर हिँड्दैछु। ट्याप गरेर निस्केँ। अनि आज चाहिँ for the first time ever होइन, मभन्दा अगाडि कति धेरै मान्छेहरू ओर्लिरहेको क्या। म त अचम्म परेँ, म सही स्टेसनमा त ओर्लेछु नि जस्तो भइरहेको क्या। आज चाहिँ कति धेरै, Oh my God. अब चाहिँ अँध्यारो बाटो छ गाइज, सो त्यस्तो धेरै रेकर्ड गर्न पाउँदिनँ। अनि आज चाहिँ गाइज मन अलिकति लिटल लिटल ह्याप्पी छ। सो अनि यो कुरा चाहिँ, यो रिजन चाहिँ, गुड ह्याप्पी हुनेको रिजन चाहिँ म अलिकति पछि रिभिल गर्छु ल। Just reach home guys, छापीको गुच्छा यहीँ छ। Just reached. अनि ब्याग पनि यहीँ कन्धोमै छ। अब चेन्ज गर्छु अनि त्यहाँपछि खानेकुरा हेर्नुपर्छ। अहिले खानुको लागि कि मेरो त्यस्तो भोक त लागेको छैन। Maybe I just can make popcorn, that's it. Let me see. अनि गाइज, अबाउट the खाना के भन्न मन छ मलाई भन्दाखेरि नि, प्राइस एकदमै ओभर प्राइस्ड हो होइन। मैले पहिला जुन जुन ठाउँबाट खाएँ त्यो ठाउँभन्दा अलिकति मिठो चाहिँ बेटर चाहिँ हो, तर प्राइस फेरि ओभर छ के। अनि अरू त छोडौँ ल, मोमो चाउमिन त छोडौँ, चाउमिनमा मासु धेरै थिएन, त्यही हो। अनि हल्का ओइली नै थियो, बट मैले जुन पहिला खाएको थिएँ नि जिरी सोल्टी, त्योभन्दा चाहिँ कम नै ओइली थियो। बट चटपटको जुन थियो नि, चटपटको प्राइस अनुसारको क्वान्टिटी not worth it, त्यही भन्न चाहन्छु। तर मिठो त मिठो नै थियो, हल्का केही स्पाइस, केही टेस्ट कम भयो जस्तो भएको थियो। अदरवाइज मिठो त मिठो नै थियो, तर quantity was very less as per the price I had to pay. त्यही भन्न चाहन्छु, त्यही नै हो। जस्ट अब अक्कल जुक्कल फ्रेस रिफ्रेस हुन, केही फरक खाऊँ न त भनेर पकाउन झ्याउ लागेर खान जानु कुरा फरक छैन। That's okay, better option because मिठो नै छ, तर पैसा चाहिँ ओभर प्राइस छ। नत्र टाइम टु टाइम जाम भन्ने चाहिँ not a option, because एक त स्टुडेन्ट पनि हो, हाम्रो फी, रेन्ट, बिल्स, लोन कति धेरैको बर्डन हुन्छ, अनि झन् त्यही माथि so can't waste money on such. त्योभन्दा चाहिँ बरु घरमा ल्याएर केही त्यही चिकन एन्ड अल केही ल्याएर बनाउनुहोस्, टन्न हुन्छ। So that's what I suggest.